म मुकेश काफ्लेलाई के भन्नु चाहन्छु भने अलिक होस समारेर बोल्नु, गालासाला चड्काइदिनु पर्ला नि फेरि।
कुलमान घिसिङको समर्थक हुँ भन्ने जाबो एउटा भिडियो पनि सेयर गर्न नसक्नेले कुलमान घिसिङको समर्थक हुँ म भन्न लाज लाग्दैन?
यो
आदरणीय दर्शकवृन्द, यति बेला सिङ्गो सामाजिक सञ्जालमा कुलमान घिसिङको पुनर्नियुक्तिको माग भइरहेको छ र ऊर्जा मन्त्रीको समेत यति बेला आलोचना हुन सुरु भइसकेको छ र विद्युत प्राधिकरणमा अर्को कुनै व्यक्ति आए सुरक्षित नहुने भनेर चेतावनीका आवाजहरू समेत सुनिन थालिरहेको बेला डाक्टर केसीले भने पुनः जुम्लामा पुगेर अनसन सुरु गरिसकेका छन्। यति मात्र होइन, आजको न्युज विशेषमा हामीले क्याप्टेन विजय लामालाई कोरोना भएको समाचार समेत यहाँ प्रस्तुत गर्दैछौँ। अबको क्रममा निलेश विष्टको सहयोगमा तीर्थ कार्कीले तयार गर्नुभएको यो एक्सक्लुसिभ न्युज।
नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन विजय लामालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2 दिनअघि शान्ति सैनिकको टोलीलाई सुडान पुर्याएर फर्किएका उनले आइतबार स्वाब दिएका थिए। आइतबार उनको रिपोर्ट पोजिटिभ आएको नेपाल एयरलाइन्सका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। अहिले उनी सोल्टी होटलमा छन्। यसअघि पनि नेपाल एयरलाइन्सका एक दर्जन उडान कर्मचारीमा कोरोना देखिएको थियो। क्याप्टेन लामासँगै ककपिटमा रहेका अर्का क्याप्टेन समेत संक्रमित भएका छन्। दुवैजना सोल्टीको आइसोलेसनमा रहेको कम्पनीले जनाएको छ। चिकित्सा शिक्षा सुधारको विभिन्न माग राख्दै आएका डाक्टर गोविन्द केसीले जुम्लामा अनसन सुरु गरेका छन्। उनले 6 बुँदे माग राखेर सोमबार दिउँसो 2 बजेदेखि अनसन सुरु गरेको बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्नुपर्ने, मास्कको प्रयोग र सामाजिक दूरी अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाएर निषेधाज्ञा र लकडाउन अन्त्य गर्नुपर्ने उनको माग रहेको छ। केसीले राज्य लक्ष्मी गोल्छा घुसकाण्ड, आयल निगम जग्गा खरिद काण्ड, व्हाइट बडी काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड लगायत सबै ठूला भ्रष्टाचार काण्ड र बालुवाटार जग्गा काण्डका दोषीलाई कानुन बमोजिम छानबिन र कारवाहीको माग गरेका छन्। यी प्रकरणका दोषीलाई कारवाही नगरेर सत्ताको इसारामा उन्मुक्ति दिएको भन्दै केसीले अख्तियारका बहालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि पनि कानुन बमोजिम छानबिन र महाअभियोग लगायतका कारवाही गर्न माग गरेका छन्। अख्तियारका आयुक्त र अन्य भ्रष्टाचार काण्डमा मुछिएकाहरूमाथि सम्पत्ति शुद्धिकरणको छानबिन गर्न पनि केसीले माग गरेका छन्। केसीले महामारीको समयमा नागरिक भोकभोकै पर्दा पनि राज्य सञ्चालक र उनीहरूको निकटका व्यक्तिहरू भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका छन्। त्यसैले महामारीले ग्रस्त बनाएको अहिलेको समयमा पनि सङ्घर्षमा ओर्लनुको हामीसँग विकल्प छैन, केसीले भनेका छन्। डाक्टर केसीले राखेका मागहरू यस प्रकार रहेका छन्। उनले राखेको 1 नम्बर मागमा भनिएको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस लगायतका कार्यक्रमहरू सञ्चालन गरियोस्। गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पुर्याएर पठन पाठन सुरु गरियोस्। प्रदेश नम्बर 2 र गण्डकी प्रदेश तथा डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा 5 थरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाइयोस् भन्ने उनको पहिलो माग रहेको छ। केसीले राखेको 2 नम्बर मागमा भनिएको छ, मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त गरियोस्। कोभिड तथा अन्य रोगका सबै बिरामीहरूका लागि समेत उचित उपचारको व्यवस्था गरियोस्, उनको 2 नम्बर मागमा भनिएको छ। केसीले राखेको तेस्रो नम्बरको बुँदामा भनिएको छ, हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस् भनिएको छ। केसीले राखेको 4 नम्बर बुँदाको माग त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएका नियुक्तिहरू सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरियोस्। विश्वविद्यालय काउन्सिल र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गरियोस् भनिएको छ। केसीले राखेको 5 नम्बर बुँदाको मागमा बयलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गरियोस् भनेर राखिएको छ। त्यसैगरी केसीले राखेको अन्तिम बुँदा यानि कि 6 नम्बर मागमा भनिएको छ, राज्यलक्ष्मी गोल्छा घुसकाण्ड, आयल निगम जग्गा खरिद काण्ड, व्हाइट बडी काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड लगायत सबै ठूला भ्रष्टाचार काण्डका दोषीहरूलाई कानुन बमोजिम छानबिन र कारवाही गरियोस्। बालुवाटार जग्गा काण्डमा आपराधिक लाभ लिने सत्तारूढ दलका नेतामाथि छानबिन र कारवाही चलाइयोस्। यी सबै प्रकरणका दोषीहरूलाई कारवाही नगरेर सत्ताको इसारामा उन्मुक्ति दिएमा अख्तियारका बहालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि पनि कानुन बमोजिम छानबिन र महाभियोग लगायतका कारवाही गरियोस्। अख्तियारका आयुक्त लगायत सबै दोषी व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयोस्।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
भन्ने जाबो एउटा भिडियो पनि सेयर गर्न नसक्नेले कुलमान घिसिङको समर्थक हुँ म भन्न लाज लाग्दैन?
यो देशमा भ्रष्टाचारले डाँडा काटिसक्यो, भ्रष्टाचारले डाँडा काट्यो। नेताहरूले आगामी दिनमा नसोचे भने लु होइन लुक्ने दुलो ठाउँ खोज्दा हुन्छ। म वर्षमान पुन सरलाई पनि भन्न चाहन्छु र केपी कमरेड सरलाई पनि म भन्न चाहन्छु, तपाईँहरू यदि जनताको भलो चाहनुहुन्छ भने कुलमान घिसिङलाई होइन स्वत नियुक्ति गर्नुहोला, नत्र भने दुई तिहाई होइन तिन तिहाईको सरकार पनि टिक्दैन। म भन्न चाहन्छु।
गाउँघरको भाषामा जनताको मागले केही नापिँदैन भन्छन् क्या, ठ्याक्कै भन्नुपर्दा।
लाइट होइन, नाप्नु त अब कुलमान घिसिङलाई हटाउनु भनेको दुई तिहाईको सरकार होइन, चार तिहाईको सरकार पनि ख्रिक्क ढल्छ। हामी युवाहरूले आगो बाल्छौँ, आगो बाल्छौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिङ्क सेयर गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बहिर्गमन हुने अर्थात् कुलमान घिसिङको समय अवधि सकिने दिन आउनै लागेको छ। यो सन्दर्भमा नेपालका विभिन्न ठाउँबाट युवाहरूले कुलमान घिसिङ चाहिन्छ, I'm with Kulman Ghising भनेर ज्ञानेन्द्र साई लगायतका अन्य सम्पूर्ण व्यक्तिहरूले आफ्नो ठाउँबाट आवाज बुलन्द रूपमा निकालिराख्नु भएको छ। सामाजिक सञ्जालमा कुलमान घिसिङको माग भएको छ कि विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्नु पर्यो भनेर। यसैको सन्दर्भमा दमकका युवाहरू के भन्छन्, विशेष गरी सामाजिक अभियन्ता कुमार राई लगायतका अन्य उहाँका समर्थकहरू के भन्नुहुन्छ भन्ने विषयमा हामी रिपोर्टिङको लागि यति बेला दमकमा छौँ। आउनुहोस्, हामी उहाँसँग गरिएको कुराकानी अबको क्रममा राख्दैछौँ। कुलमान घिसिङको विषयमा हामी कुमार राई लगायतका अन्य दमकका युवाहरूसँग कुरा गर्दैछौँ। कुमार राई सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
कुलमान घिसिङको अब लगभग समय अवधि सकिँदैछ। धेरै सामाजिक अभियन्ता लगायतका अन्य व्यक्तिले कुलमान घिसिङको पुनर्नियुक्ति विद्युत प्राधिकरणमा हुनुपर्छ भनेर भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, कुलमान घिसिङलाई निकाल्दा ठिक होला कि फेरि एकपटक नियुक्त गर्दा ठिक होला?
त्यही त, बाख्रा पनि कराउनु बाघ पनि हराउनु भने जस्तो ठ्याक्कै आज यो भनेको इलाम जिल्ला जोडिने एउटा पुलको विषयमा यहाँनिर आज बिजुलीको पोल ढलेको थियो होइन, त्यो होइन बिजुलीको पोल ढलेको थियो। हामीले अस्ति नै टिभीमा हामीले जानकारी देखेको थियौँ, फेसबुक युट्युबरहरू पत्र मिडियामादेखि जानकारी देखेको थियौँ। जब ढलिसकेपछि पनि र पनि 24 घन्टामा बन्यो, 24 घन्टामा बन्यो। हाम्रो युवाहरूको जन होइन दबाबको कारणले बन्यो, चुलाचुलीमा त्यो अँधेरो भन्ने चाहिँ अहिले कुरा भएन। म मुकेश काफ्लेलाई के भन्नु चाहन्छु भने अलिक होस समाएर बोल्नु, गालासाला चड्काइदिनु पर्ला नि फेरि होइन। हिजो भ्रष्टाचार गरेर भएन होइन, भ्रष्टाचार लिप्त भएको मान्छे हिजो 18-18 घन्टा लोड सेडिङ गर्ने आफू, अनि अहिले कुलमान घिसिङलाई हर सेटिङ गरेर इन्भर्टर व्यापारीहरूसँग करोडौँ गरेर चलखेल गर्ने, यो चाहिँ देशमा सत्ता र भत्तादेखि केही पनि छैन रहेछ भन्ने कुरा स्पष्ट किन बुझ्यो भने होइन, कुलमान घिसिङलाई हटाउनु भनेको दुई तिहाईको सरकार होइन, चार तिहाईको सरकार पनि ख्रिक्क ढल्छ। हामी युवाहरूले आगो बाल्छौँ, आगो बाल्छौँ, चाहे जोसुकै होस्। कुलमान घिसिङलाई हटाइएछ भने धेरै चाहिँ म भन्नु सक्दिनँ। सरकार 24 घन्टाभित्रमा हामी ढाल्नु सकेनौँ भने होइन, 24 घन्टाभित्रमा हामी ढाल्नु सकेनौँ भने त्यतिखेर हामी जब कुलमान घिसिङलाई हटाओस् मात्रै होइन, हामी देखाउँछौँ। हिजो कुलमान घिसिङले गर्दाखेरि आज यो
एकैछिन मैले रोकेँ। कुलमान घिसिङभन्दा एक कार्यकाल अगाडि विद्युत प्राधिकरणका पूर्व सीईओ मुकेश काफ्लेलाई तपाईँले जसरी झाप्पड हान्छु भन्ने किसिमको अभिव्यक्ति दिनुभयो, यस्तो भन्न पाइन्छ?
काफले
यो अधिकार तपाईँलाई कसले दियो?
किन भन्नु पाइँदैन? ऊ त्यस्तो भ्रष्टाचारमा लिप्त भएको 18-18 घन्टा उसले
के प्रमाण छ? प्रमाण के छ? त्यत्तिकै आरोप लाउन पाइन्छ?
अब प्रमाण त किन 18-18 घन्टा उसले लोड सेडिङ गर्दा चाहिँ हुने त्यो जनतालाई। अनि कुलमान घिसिङले चाहिँ ठ्याक्कै विषय यसरी हामीले बनाएको ठ्याक्कै थियो त बत्ती बालिदिनु मात्रै आएको भन्दा हामी जनता लाटा छौँ त अहिले। हामी जनता कुनै हालतमा लाटा छौँ न। हिजो 18 घन्टा गरेर उसले इन्भर्टर व्यापारीसँग करोडौँ पैसा हम्मै पारेको छ, हामी बिर्सेको छौँ त। हामी युवाले कहिले बिर्सेको छौँ न। र होइन
तर मुकेश काफ्लेले कुलमान घिसिङलाई राख्नु हुँदैन भनेर त भन्नुभएको छैन नि, किन त्यत्तिकै उहाँलाई आरोप लाउने क्या यो मुकेश काफ्लेलाई?
मुकेश काफ्लेले के भनेको छ भने, कुलमान घिसिङ त्यति साह्रो लोकप्रिय मान्छे छ भने, लोकप्रिय छ भने पार्टी खोल्नु ल भन्थ्यो। पार्टी खोल्नु भने त अनुराधा कोइराला पनि त्योभन्दा राम्रो मान्छे हो नि, होइन? लोकप्रिय हो होइन? त्यो अनुराधा कोइरालाले पनि पार्टी खोल्नु आफ्नो विचारको, म लोकप्रिय भन्दैमा पार्टी खोल्नु भन्ने छ। आज यो देशमा कुनै पनि पार्टीको मान्छे भएन भने सर्वसाधारणको कहिले पनि होइन, कुनै पनि ठाउँ छैन। हरेक पार्टी कि काङ्ग्रेसमा हुनुपर्ने, कि एमालेमा हुनुपर्ने, कि फोरमा हुनुपर्ने, कि राम्रो हुने।
विद्युत प्राधिकरणका पूर्व सीईओ मुकेश काफ्लेले कुलमान घिसिङलाई यदि लोकप्रिय हुनुहुन्छ भने एउटा पार्टी खोलेर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर भन्न पनि नपाउने लोकतन्त्रमा।
लोकतन्त्र भन्नु होइन, पार्टी खोल्नु मैले होइन, मैले भनिसकेँ नि।
हो, तपाईँ सामाजिक अभियन्ताहरूले जे पनि बोल्दा हुने भयो अब देशमा, जे पनि बोल्न पाउने।
होइन, सामाजिक अभियन्ताले पनि हरेकको क्याटेगोरी हुन्छ होइन। उसले पार्टी खोल्नु, ऊ लोकप्रिय भनेर होइन आरिस गर्नु होइन। मैले भनिसकेँ नि, अनुराधा कोइराला पनि देशको उच्च सम्मान राष्ट्र सदस्य होइन पाएको मान्छे हो नि होइन। तर हामी राम्रोलाई राम्रो भन्नुपर्छ युवाले। कुलमान घिसिङले यदि हटाइयो भने यो देशमा आगो बल्छ, आगो बल्छ। मेरो मात्रै अभिव्यक्ति होइन, आम युवा हामी 3 करोडको होला, 3 करोडमा मुकेश काफ्ले जस्ता 4-5 जना व्यापारीलाई मन नपर्ला, तर कुलमान घिसिङ चाहिँ हुनैपर्छ, एनी how हुनैपर्छ। मेरो भनाइ चाहिँ
कुलमान घिसिङ भन्दा बाहिर अरूले पनि त राम्रो काम गर्न सक्छन् होला, विद्युत प्राधिकरणलाई अझ नाफामा लान सक्छन् होला, किन कुलमान घिसिङ नै चाहिने क्या तपाईँहरूलाई?
उसले त राम्रो काम गरेर देखाएको छ नि त, कुलमान घिसिङ सरले त राम्रो काम गरेर देखाएको छ नि। देखाएकोलाई हामीलाई राम्रोलाई राम्रो भन्नु, अरूले हिजो हामीले बिर्सेको छौँ त, 18-18 घन्टा लोड सेडिङ गरेर इन्भर्टर किन्ने बाध्य बनाएको हामीले बिर्सेको छौँ त। यो होइन।
त्यति बेला नेपालमा विद्युतका स्रोतहरू कमी थिए, केही आयोजनाहरू बन्दै थिए, केही आयोजनाहरू बनिसके यति बेला र विद्युत आयात पनि भयो। सोही कारणले गर्दा र केही विद्युतमा सहजता आएको हुनाले लोड सेडिङ हटेको। कुलमान घिसिङले कुनै जन्तर मन्तर पढेर एकैछिनमा फू गरेर बत्ती बालेको त होइन नि। समयअनुसार अर्को व्यक्ति भएको भए पनि, यदि कुलमान घिसिङको ठाउँमा अर्को व्यक्ति भएको भए पनि बत्ती त बल्थ्यो भन्छन् मान्छेहरू कोही केही केही।
म एउटा कुरा के भन्नु चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइलाई कुलमान घिसिङलाई बत्ती त बलो, तर होइन जलविद्युत त्यो के पो उयोमा त्यो काममा कति अरब घाटा थियो त, तर त्यसलाई चाहिँ होइन घाटालाई पनि पुरेर नाफामा त लियो नि, बालेको मात्रै होइन देशमा घाटालाई नाफामा पनि लिएको छ, त्यो कुरा पनि बुझ्नु जरुरी छ। तर नेपाली जनता धोकेबाज छ, नेपाली जनता धोकेबाज छ। कुलमान घिसिङको लागि एउटा भिडियो सेयर गर्नुको लागि उनीहरूलाई मोबाइलमा एउटा भिडियो सेयर जाँदा साँच्चै गएको जस्तो गर्छ भने भोलि पर्सि कुलमान घिसिङलाई हटाएर अर्को आइसकेपछि चाहिँ त्यतिखेर नेपाली जनताले चाख्नेछ क्या। त्यतिखेर नेपाली जनता यतिखेर कुलमान घिसिङको लागि जोर बुलन्द आवाज गर्नुपर्छ, ठाउँ ठाउँदेखि, गाउँ गाउँदेखि, बस्ती बस्तीदेखि भन्नु म चाहन्छु।
तर तपाईँहरू यसरी उफ्रिने कराउने त हो नि। कुलमान घिसिङलाई भोलि सरुवा गरौँ, अर्को कुनै क्षेत्रमा पठायो र विद्युत प्राधिकरणमा नयाँ मान्छे आयो भने तपाईँहरू हेरेको हेरे गर्ने त हो नि। अहिले यहाँ कराएर के हुन्छ?
हेर्ने मात्र होइन, हामी बोल्नुभन्दा काम पनि होइन, काम पनि गर्छौँ। हामीले जानेको, म अनपढ व्यक्ति हो, नजानेको कुरा आम नेपाली दाजुभाइलाई
कुलमान घिसिङको समर्थक हुँ भन्ने जब एउटा भिडियो पनि सेयर गर्न नसक्नेले कुलमान घिसिङको समर्थक हुँ म भन्न लाज लाग्दैन?
म तिनीहरूलाई चाहिँ के भन्छु भने सायद मोबाइल खेलाउनु नआएको हो कि, सायद मोबाइल खेलाउनु नआएको हो कि। अनि म अनि एउटा कुरा अहिलेको म मोबाइलमा हेर्छु, कुलमान घिसिङ सर जस्तो मान्छेलाई त्यस्तो राष्ट्रको अहिले मैले गौतम बुद्ध त देखिनँ, तर गौतम बुद्ध जतिको म मान्छे यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङ। कुलमान घिसिङको एउटा गीत बनाएको छ, तिमी छौ र त को हामी भन्छ, कुलमान घिसिङलाई तिमी छौ र त के पो भन्ने।
तपाईँले अघि नैको भनाइ त प्रेम सञ्जेलको चोर्नु भयो कि कपी गर्नुभयो भनौँ?
मैले
भगवान् गौतम बुद्ध देखिनँ तर कुलमान घिसिङलाई बुद्ध देखेँ भनेको भनाइ।
अब कुनै होइन कुनै कुनै कुरो अब मासुलाई मासु भनिन्छ होइन, मासुलाई मासु भनिन्छ, अब सागलाई साग भनिन्छ, भन्दै जाँदा कुनैहरू वर्ड मिल्छ नि। तपाईँले पनि भातलाई भातै भन्नुहुन्छ, मैले पनि भातलाई भातै भन्छु होइन, त्यो त कुनै कुरो त होइन मिलिहाल्छ नि। तर यो होइन एउटा होइन तिमी छौ र हामी छौँ भन्ने जस्तो कुलमान घिसिङलाई चाहिँ के भन्छ भने अहिलेको गीतमा तिमी छौ र हामी छौँ अरे।
ठिक छ, म तपाईँसँग
कुलमान घिसिङलाई तिमी छौ होइन, आफूभन्दा ठुलोले त भन्नु ठिकै हो सानो, तर कुलमान घिसिङको उमेरभन्दा सानोलाई तिमी छौ र त हामी छौँ भनेर त गीतमा लाउँछ। मलाई चाहिँ यो गीतमा सुन्दा अलिक दुःख लाग्छ, कुलमान घिसिङलाई तिमी छौ र पो कुनै भन्ने छ नि अहिले गीतमा लगाएको।
कुलमान घिसिङलाई तिमी छौ र पो हामी छौँ भन्नु भएन, कुलमान घिसिङलाई तपाईँ हुनुहुन्छ र पो हामी छौँ भन्नु पर्यो भन्ने तपाईँको भनाइ।
र हामी छौँ भनाइ चाहिँ मेरो चाहिँ भनाइ त
तर बीबीसीले त नेपालको प्रधानमन्त्रीलाई उनी थिए फलानु भनेर भन्छ।
अब त्यस्तो राष्ट्र इस्यु चाहिँ अब राष्ट्र त्यो मिडियासँग हामी नजाउँ। हामी एउटा सर्वसाधारण आफ्नै खाने आफ्नै हो, कुनै पार्टीको हामी झोला बोकेर हिँड्ने मान्छे होइन, झोले पनि होइन। हामी कुनै नेतागिरीलाई खुट्टा मालिस गर्ने मान्छे होइन, हामी स्वतन्त्र बाँच्नु पाऊँ भनेको। तर स्वतन्त्र मान्छे जस्तै बाँच्नु गाह्रो हुँदो रहेछ। किन गाह्रो हुँदो रहेछ भने जहाँसुकै जास् त्यो कुन पार्टीको भन्छ, म साथ सर्वसाधारण भने त्यसलाई ठाउँ छैन रहेछ भन्ने कुरा स्पष्ट छ।
ठिक छ,
यो देशमा भ्रष्टाचारले डाँडा काटिसक्यो, भ्रष्टाचारले डाँडा काट्यो। नेताहरूले आगामी दिनमा नसोचे भने होइन लुक्ने दुलो ठाउँ खोज्दा हुन्छ, म भन्न चाहन्छु। र दोस्रो कुरो 85 लाख रुपियाँ पहिले 1 करोड झलनाथ खनालकोमा 85 लाख रुपियाँ, 1 करोडमा 15 लाखमा 85 लाख चाहिँ वाम्मै पारेछ, वाम्मै पारेछ। त्यो भनेको म खनालले
झलनाथ खनालले केमा भ्रष्टाचार गरे यसरी आरोप लाउन पाइँदैन सर।
पाइँदैन, अख्तियारले गरेको छ त। त्यो अख्तियारले 85 करोड होइन 85 करोड ए 85 1 करोडमा 85 लाख वाम्मै पारेको त त्यो त अख्तियारले बनेको के मैले बोलेको। अब 72 करोड परेको अरे। जनतालाई अहिले खानु एक छाक खानु छैन, क्वारेन्टाइनको दबाई छैन, यस्तो बेलामा 72 करोड। अब खै म एउटा कुरा भन्छु, गोकुल बास्कोटा र
नेताले भ्रष्टाचार नगरे कसरी कार्यकर्ता पाल्ने कि? अलिअलि भ्रष्टाचार त गर्न पाउनुपर्छ नि नेताहरूले।
होइन गोकुल बास्कोटा र झलनाथ खनाललाई चाहिँ भरिसके यो राष्ट्रले चाहिँ अब के अब उहाँहरूलाई चाहिँ अझै योभन्दा ठुलो दोषलाई सम्मान के ओढाइदिनु पर्छ जस्तो लाग्यो।
गोकुल बास्कोटालाई त अब उन्मुक्ति दिने तयारी हुँदैछ
हजुर, अब त्यही हो
होइन? ठिक छ, म तपाईँसँग एकैछिन आउँछु। म यो अनुसारसँग कुरा गर्न चाहन्छु त्यति बेला तपाईँसँग म फेरि आउनेछु। तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
अहिले कुलमान घिसिङको पुनर्नियुक्तिको माग निकै नै सलवलाएको छ। कुलमान घिसिङको फेरि पनि नियुक्ति हुन्छ, जसरी कुमार राई लगायतका अन्य अभियन्ताहरू कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ भन्दै हुनुहुन्छ। यो बालोमा पानी हाले जस्तो लाग्दैन?
यो चाहिँ कस्तो भने सिधा हिसाबले होइन, यो एउटा चाहिँ यो उलेर मैले बोलेको मात्रै कुरा होइन। यो 3 करोडमा हामी 3 करोडमा दुईजना सहितको 3 करोडको जनताले नै उहाँलाई चाहिँ एउटा राम्रो भनेको राम्रो मान्छेमा व्यक्तिमा गनिएको मान्छे हो होइन। उहाँ चाहिँ अब एउटा कस्तो भने एउटा भनाइ छ लाइट अफ
गाउँघरको भाषामा जनताको मागले केही नापिँदैन भन्छन् क्या, ठ्याक्कै भन्नुपर्दा।
होइन, नाप्नु त अब त्यस्तो कुरा कस्तो भने एउटा म चाहिँ के भन्छ भने the light of Asia भनेर
मेरो भाषा होइन यो।
गोकुल बास्कोटाको
चाहिँ गौतम बुद्धलाई भन्छ भने the light of Nepal भनेर चाहिँ एउटा अहिले फेरि त्यो भइरहेको छ कुलमान घिसिङ सरलाई होइन। त्यो चाहिँ हामी चाहिँ एकदम स्वीकार्छौँ त्यो चाहिँ। जस्तो कि योभन्दा अगाडि होइन, हुन त उसकै कुरा दोहोऱ्याएको जस्तो हुन्छ, कति कुराहरू उहाँले छुटेको कुराहरू म भनिदिन्छु। हामी लगभग 5 वर्ष अगाडि हामी कुन हालतमा थियौँ होइन, कुन हालतमा थियौँ, कुन हालतले हामी गुज्रेका थियौँ त्यसमाथि पनि होइन, त्यो त तपाईँले पनि भोगिराखेको कुरो हो।
तर मुकेश काफ्लेले, जो विद्युत प्राधिकरणको पूर्व सीईओ मुकेश काफ्ले हुनुहुन्छ नि सर, उहाँले हामी सबै कुरो तयार गर्दै थियौँ, कुलमान घिसिङ ठ्याक्क आएर ट्याक्क थिचेर चाहिँ बालेको बत्ती भन्नुहुन्छ क्या।
उहाँले एकछिन ए त्यो त भन्दा उहाँले भन्दा जे पनि हुन्छ, उहाँले जे भन्नु पाउनुहुन्छ होइन, उहाँले जे भन्दा पाउनुहुन्छ, तर त्यो त अब उहाँले एक्लैले भनेको कुरा हो यो, उहाँले एक्लैले भनेको कुरा, उहाँ एक्लैले भनेर केही फरक पर्दैन। तर अब अहिलेको स्थिति कस्तो छ भने जनता पनि यति भेडा छौँ कि हामी होइन, राम्रो मान्छेलाई हामीले सपोर्ट गर्नुभन्दा अरू कसैले पनि नराम्रो मान्छेले हामीलाई केही आश्वासन देखायो भने हामी त्यो लोभमा प्रलोभन परेर हामी उहाँहरूको पछि दगुर्ने हामी जनताको एकदम ठुलो मूर्खता हो त्यो होइन। जस्तो कि कुलमान घिसिङज्यूलाई चाहिँ हामीले एउटा निस्वार्थ हिसाबले उहाँलाई चाहिँ हामीले एउटा पछाडिबाट सहयोग होइन साथ दिएर चाहिँ हामीले अगाडि बढाउनु पर्छ यो चाहिँ होइन। जस्तो कि मुकेश काफ्लेज्यूले भन्नुहुन्छ एउटा उहाँले एउटा राम्रो काम गर्नुभएको छ भने एउटा पार्टी खोल्नुहोस् न, उहाँले भन्दा किन पार्टी खोल्नु जरुरी छ?
अनि कुलमान घिसिङले पार्टी खोलेर प्रधानमन्त्री बन्दा चाहिँ के बिग्रियो क्या, केमा आपत्ति?
उहाँले भन्ने बित्तिकै पार्टी खोल्नु होइन, उहाँलाई चाहिँ होइन होइन प्लिज एउटा कुरो कस्तो भने उहाँलाई के कुराको दक्ष, उहाँसँग एउटा क्षमता छ होइन, उहाँले त्यो कुरो गर्नुभएको छ त होइन। उहाँले सबै यो देशैको सबै उहाँले लिनुपर्छ भन्ने छैन नि त। उहाँले एउटा
ए भनेपछि कुलमान घिसिङको प्रधानमन्त्री बन्न सक्ने क्षमता छैन?
होइन, म त्यो पनि भन्दिनँ, उहाँसँग छ होला, तर उहाँले
अनि प्रधानमन्त्री बनाउँदा के आपत्ति भयो कुलमान घिसिङलाई?
होइन होइन उहाँले जे गर्नुभएको छ अरू पनि छ नि त, अरूलाई पनि दिनु पऱ्यो नि त। उहाँले एक्लै भ्याउनुहुन्न होला होइन। जस्तो कि कतिपय मान्छेले आफ्नो ठाउँमा आफ्नो राम्रो काम गरेको हुन्छ। कुलमान घिसिङ सरले यो विद्युत प्राधिकरणको सिओ भएर काम गर्दाखेरिको जुन निष्कर्ष आएको छ, यो यतिको हामीले फलदायक हिसाबले हामीले 4 वर्ष लगभग हामीले बिना लोड सेटिङ हामीले 5 वर्ष 5 दिन 5 मिनट पनि लोड सेटिङ यो भएको छैन यहाँनिर होइन।
भएको छैन यति बेला।
हो यतिको उहाँसँग यो क्यापेसिटी, उहाँको दिमागले, उहाँको एउटा आइडियाले, उहाँको टिमले, उहाँको टिमवर्कले गरेर, उहाँले एक्लैले पनि भन्नुभएको छैन, उहाँको टिमवर्कले गरेर हामीले यतिसम्मको गरेको छौँ भनेर भन्नुभएको छ। यसमा हामीले साथ दिनुपर्छ। एउटा मुकेश काफ्लेले उहाँले एउटा राम्रो काम गर्यो भन्ने बित्तिकै उहाँले एउटा पार्टी खोलेर उहाँले एउटा प्रधानमन्त्री भयो हुनुपर्छ र उहाँले सबै गर्नुपर्छ भन्नु चाहिँ उहाँको एउटा चाहिँ डाहापन हो यो चाहिँ, म त त्यो भन्छु।
ठिक छ, म तपाईँसँग फेरि पनि आउनेछु। केही केही मान्छेले भन्ने गर्छन् क्या कुमार सर कि कुलमान घिसिङको विषयमा आवश्यकताभन्दा बढी नै तपाईँको प्रचार प्रसार भयो, प्रधानमन्त्री नै बनाइयो कुलमान घिसिङलाई, लगभग त्यस्तै किसिमको धारणा मान्छेहरू राख्छन्, किन अति गरेको भन्छन् क्या?
है।
के तपाईँ हामीले अति गरेकै हो कुलमान घिसिङको बारेमा?
यो देशमा अलिकति जातीयवादी कुरा त मलाई पटक्कै मन पर्दैन, तर कता कता जातीयवादी पनि छुँदै रहेछ जस्तो भनेको। महावीर पुनले आफ्नो घर जग्गा बारी राखेर राष्ट्रलाई पुरा आविष्कार गर्नुभन्दा चाहिँ 1 रुपियाँ पैसा नदिने, त्यो 70-70 करोड चाहिँ होइन, 70-70 करोड चाहिँ झलनाथ खनालको फाउन्डेसनमा दिनु भनेको कता कता जातीयवादी हुँदै रहेछ कि भन्ने मलाई पनि चिन्ता अलिकति हिजो आज बढेको छ। म सबै
तपाईँको भनाइ यदि कुलमान घिसिङ छेत्री बाहुन भएको भए पुनर्नियुक्ति फेरि गरिन्थ्यो, महावीर पुन छेत्री बाहुन भइदिएको भए विज्ञान प्रविधि मन्त्री बनाइथ्यो, जातकै कारणले गर्दा चाहिँ यसो गरेको भनेर भन्न खोज्दै हुनुहुन्छ कि हो तपाईँ?
मलाई घर होइन कता कता त्यस्तो शङ्का लागेको छ। सबैभन्दा मलाई जातीयतामा कुरा गर्नेमा मलाई रिस उठ्थ्यो, तर हिजो आज कता कता मलाई शङ्का लाग्न थालेको छ, शङ्का लागिरहेको छ। किनकि राम्रो कामलाई चाहिँ हामीले जहिले पनि प्रशंसा नगर्ने, मनोबल गिराउने काम गर्ने, उसलाई जनताले त्यो हाउडे भिजाएर लोकप्रिय हुनु खोजेको भन्छ। लोकप्रिय हुनु खोजेको त आफ्नो कामले गर्दा सार।
होइन, जातको कारणले हुने हो भनेदेखि त म पनि त यति बेला नेपाल टेलिभिजनमा हुन्थ्यो होला, राष्ट्रिय समाचार दिनको निम्ति ठुल्ठुला राष्ट्रिय मिडियामा हुने हुन्थ्यो होला। अहिले तपाईँसँग म पुलमा बसेर गफ गर्दैछु 450 रुपियाँको जुत्ता लगाएर।
भाइ म भाइलाई स्पष्ट रूपले भन्छु, भाइहरू भनेको स्पष्ट जे छ जस्तो छ त्यस्तो लेख्ने मान्छे हो। कसैको खुट्टा चाटेर कसैलाई माया हजुर भनेर लेख्ने होइन। त्यो कारणले गर्दा आज 300को चप्पल लान्छ। यदि मन्त्रीको खुट्टा ढोएको भए के भएको भए आज भाइ राष्ट्र स्तरको मिडिया हुन्थ्यो, गाडी बङ्गला कार हुन्थ्यो। भाइहरू जे छ यथार्थ लेख्ने, यथार्थ गर्दाखेरि जहिले पनि दुःखै पाउँछ। हिजो आज सत्य कुरा गर्दा त्यो मान्छेले दुःखै पाउँछ होइन होइन। यदि असत्य कुरा गऱ्यो भने त्यसले जहिले पनि फलिफाप गर्छ।
यहाँ कुलमान घिसिङलाई निकाल्नको लागि को को पात्र लागेको छन् जसले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा टेकी खान दिएको छैनन्?
जबसम्म अब इन्डियाको सारा व्यापारी इन्भर्टरदेखि लिएर नेपालको इन्भर्टरसम्म सारा अरबौँ अरबौँ व्यापारीहरू लागि परेको छ, अब लागि परेको छ। यदि हो म त एउटा कुरा के भन्छु भने यो दुई तिहाईको सरकारले यदि कुलमान घिसिङलाई नियुक्ति फेरि भएन रहेछ भने ठुलो दशा, योभन्दा दशा केही पनि हुन सक्दैन भन्छ।
कतिपयले जातको कारणले गर्दा भनेर आवाज उठाउने गर्छन्, विशेष गरी मङ्गोल साथीहरूले होइन भन्ने गर्छन्। तर ऊर्जा मन्त्री त वर्षमान पुन अनन्त नै हुनुहुन्छ, अनि उहाँले कुलमान घिसिङलाई नियुक्त गर्न किन नसकेको होला?
अब त्यहाँनिर छ नि त, अब ठाडो छ नि त। अनि कतिपय नेताहरूले भ्रष्टाचार गर्नु पाएन, भ्रष्टाचार गर्नु दिएन कुलमान घिसिङले गर्दाखेरि कुलमान घिसिङले होइन घिसिङलाई षड्यन्त्रपूर्वक हटाउने योजनाहरू बनाइरहेछ। म वर्षमान पुन सरलाई पनि भन्न चाहन्छु र केपी कमरेड सरलाई पनि म भन्न चाहन्छु, तपाईँहरू यदि जनताको भलो चाहनुहुन्छ भने कुलमान घिसिङलाई होइन स्वतः नियुक्ति गर्नु होला, नत्र भने दुई तिहाई होइन तिन तिहाईको सरकार पनि टिक्दैन म भन्न चाहन्छु।
यही 29 गते आउनै लागेको छ कुलमान घिसिङलाई निकालेको समाचार बिहानै रेडियो नेपालबाट सुन्नु पर्यो भने त्यो दिन तपाईँलाई कस्तो लाग्नेछ?
त्यो दिन मलाई मात्रै होइन 3 करोड जनतालाई चाहिँ 3 करोड जनतालाई चाहिँ एकदम आँसु आउनेछ। अनि आँसुको खोला बल बग्छ, कुन कुन भ्रष्टाचारी नेताहरू बग्छ त्यतिखेर थाहा हुन्छ।
र ठिक छ, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कुलमान घिसिङको पुनर्नियुक्ति होस्, किनकि कुलमान घिसिङले अर्बौं घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा ल्याइदिनु भएको छ। नेपालको एकमात्र सरकारी संस्था विद्युत कार्यालय मात्र यति बेला नाफामा रहेको छ, अन्य सरकारी संस्थानहरू यति बेला सरकारी कम्पनीहरू घाटामा गएको छन्। यसर्थ कुलमान घिसिङको नियुक्ति हुन आवश्यक छ। यसलाई रङ्गकरण दिनु, जातीयकरण दिनुभन्दा पनि राम्रो मान्छेलाई सही ठाउँमा राख्नु यो सबैभन्दा ठुलो कुरा हो र यसको लागि र यसमा जनताको मात्र होइन सरकारको पनि सफलता हुन्छ भन्दै हामी आज्ञा हुन चाहन्छौँ। यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भाइलाई।